सपना देख्नु र सपनाका देखिएका दृश्यहरूको अर्थ लाउने हाम्रो समाजमा पुरानो प्रचलन हो र त्यसमा एउटा चाहिँ वैदिक विधिबाट या अझ भनौँ ज्योतिष विद्याबाट या समुद्र शास्त्र भन्छ जसले सपनाका फलहरूको बारेमा कुरा गर्छ। म आज त्यो विषयमा कुरा गर्न गइरहेको छैन, मलाई थाहा छैन समुद्र शास्त्रमा के लेखाएको छ, त्यो शास्त्रको अध्ययन मैले गरेको छैन। म एज अ हिप्नोटिस्ट, म एउटा पास्ट लाइफ रेग्रेसनिस्ट, म यो माइन्ड सम्बन्धी विषयमा काम गरिरहेको हुनाले हाम्रा इन्फर्मेसनहरू जुन हामीले रिसिभ गरिरहेका छौँ, गरिसकेका छौँ र दैनिक रूपमा लिई पनि रहेछौँ, हाम्रो मनस्थिति कस्तो छ त्यसले सपनामा पार्ने प्रभावको बारेमा कुरा गर्न गइरहेको छु। र स्पेसली ती व्यक्तिहरूको लागि जुन डिप्रेसन, एन्जाइटी जस्ता समस्या भोगिरहनु भएको छ र एकदमै धेरै नराम्रो सपनाहरू देखिरहनु भएको छ। अब सपना भनेको सिम्पल, हामीहरूले सपनामा देखिएका कुनै पनि दृश्यप्रति आपत्ति जनाउनु पर्ने अवस्था छैन, डराउनु पर्ने या चिन्ता लिनुपर्ने अवस्था छैन। सपना हाम्रो माइन्डले नै देखाएको एउटा दृश्य हो। सबकन्सियस माइन्डबाट सपनाहरू आइरहेका हुन्छन्, सबकन्सियस माइन्डले देखाइरहेको हुन्छ, किनभने यो माइन्ड हामी निदाएको बेला पनि जागृत अवस्थामा रहन्छ, चेतन मन मात्र निदाएको हुन्छ भने अवचेतन मन जागृत अवस्थामा रहेको हुन्छ र हाम्रो मनस्थिति नै सपनाको माध्यमबाट बाहिर आइरहेको हो। जस्तै इक्जाम्पलको लागि कसैलाई एकदमै धेरै विदेश जान मन लागिरहेछ, भिसा लागिरहेको छैन, रिजेक्ट भइरहेछ, उसका साथीहरू विदेश पुगिसके, अब उसभित्र जाने चाहना एकदमै धेरै छ भने उसले सपनामा प्लेन चढेको, विदेश पुगेको, हैन, भिसा लागेको त्यस्ता दृश्यहरू आउन सक्छन्। एकदमै कोही केटी कसैलाई मनपर्छ भने सपनामा उसँग डेटमा गएको देख्न सक्छ उसले। सो हाम्रै मनस्थितिको उपज हो मात्र यो एउटा इन्डिकेटर हो। तपाईभित्र एकदमै धेरै तनाव चलिरहेछ, तपाईँ एकदमै धेरै डरमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ भने सपना डरलाग्दो आउने, सपनामा कुनै चिजले खेदाए जस्तो, सर्पले खेदाउने, कुनै खोला तर्न खोज्दा अड्किरहने, त्यो तपाईँको दैनिक जीवनमा जे चलिरहेछ, दिनभरि तपाईँको मनमा जस्ता विचारहरू चलिरहेछन्, जुन कुराले तपाईँलाई एकदमै धेरै स्ट्रेस दिइरहेको छ, त्यही कुरा सपनाको रूपमा बाहिर आएका मात्रै हुन्। हाम्रै मनस्थितिको उपज हो यो। कहीँ न कहीँ माइन्डले नै माइन्डलाई उपचार गर्न खोजेको हो कि जस्तो पनि देखिन्छ, किनभने तपाईँको अनफुलफिल्ड डिजायरलाई पुरा गरिदिरहेछ। एकदमै धेरै गाडी किन्न मन लागिरहेछ, गाडी चढ्न मन लागेछ, जिन्दगीमा गाडी नै चढ्न सकिएन भन्ने चाहना हुनेले सपनामा गाडी ड्राइभ गरिरहेको देख्न सक्छ। त्यो भनेको एकछिन भए पनि माइन्डले सन्तुष्टि पायो। सो यही माइन्डले यही माइन्डको उपचार गरेको जस्तो पनि देखिन्छ एउटा एङ्गलबाट हेर्ने हो भने। तर सिम्पली सपनादेखि तर्सनु परेन, आत्तिनु परेन, यो हाम्रै मनस्थितिको उपज हो। हामीभित्र जे छ त्यही बाहिर निस्किएको मात्रै हो, यसको कुनै अर्थ लाउन जरुरी छैन। यो जस्ट इन्डिकेटर। यसलाई के बुझ्न सक्नुहुन्छ भन्दा ए म चाहिँ मभित्र तनाव रहेछ, म डरमा छु, म चिन्तामा छु भनेर इन्डिकेटरको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। त्यो बाहेक योसँग डराउनु पर्ने अवस्था चाहिँ छैन।